यो साइन पाएपछि यो हात बेचेपछि
यो हात बेचेपछि पैसा आउँछ रे।
हुन्छ।
हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म एकदमै धेरै ह्याप्पी छु किनभने प्रीति दिदी आउनुभएको खुसियालीमा हामीले जीविसा ग्राउन्डको समीक्षा हलमा प्रोग्राम गर्न गइरहेको छौँ र डान्स गर्नको लागि राई रेस्लाकै। अनि एकदमै धेरै ह्याप्पी छु म आज। प्रीति दिदीसँग पनि भ्लग भिडियो बनाउँदैछु। तपाईँहरूले कृपया सबैले मेरो भिडियोलाई पुरा हेरिदिनुहोस् है।
स्ट्रबेरी नै भन्छ,
सयभन्दा पनि बढी छ।
खाऊ त मिठो हुन्छ।
मेरो फोन दिनुहोस् न,
फोटो खिच्नु है।
ल हुन्छ हुन्छ। म
म्यानुअलमा बस्यो कि म्याम?
हजुर,
म्यानुअलमा बस्यो कि फोकस?
अटोमै छ यो। यसमा चाहिँ सेटिङ भएन।
कुहिरो त हो, त्यहाँ नै बनाउनु पर्ने रहेछ। अनि यो चाहिँ अब रोड पनि छ, यसको ट्रेकिङ रोड पनि छ। यहाँदेखि सिधै गयो भने टाक्सिन्डो पनि निस्किन्छ।
ए,
यहाँबाट दुधकुण्ड जान्थ्यो हामी यहाँबाटै। हजुर, साइकल रोड। अनि यो घुम्ने मेरा भरे त ऊ त्यो डाँडा यस्तो छ नि त।
त्यो पल्लो लास्टको डाँडा भन्दा वल्लो अरे कि त्यो?
हजुर, चाहिँ अब यो चाहिँ
कुहिरो लागेको।
कुहिरोले छोपेर हिमाल देख्दैन के गर्नु?
धेरै
टोपी लगाइहाल्यो।
आसन गर्ने
उता पछाडि नै जानु त म पछाडिबाट म त आउँदैन।
4165।
41 है सगरमाथा झन् डबल।
4100 नि। अनि सगरमाथा त 8800, त्यहाँदेखि कति घटेर कहिले हो कति हो?
बढे,
अहिले चाहिँ बढेको छ।
बढ्यो?
अँ।
तपाईँले क्यामेरा अन गर्नुभयो, यताको कन्टेन्ट नै सकियो नि। यहाँ इन्भेस्टर चाहिँ नेपाली सेफै हुनुहुन्छ।
जाडोमा साँच्ची भन्नु पानी जग्गा पानी उता भयो भने
कुन बेसीबाट आएको
डरलाग्दो छ मान्छे, सबै डरलाग्दो। कहाँबाट फायरिङ भइरहेको छ नि त त्यहाँ त। डेली फायरिङ त नर्मल कुरा हो
है। म 14 तला माथि बस्दा पनि फायरिङ सुनेको छ।
हजुर, उहाँलाई पनि
अलि धेरै भन्नु मान्छे।
यो साइन पाएपछि यो हात बेचेपछि
यो हात बेची पैसा आउँछ रे।
गर्नु ल, म गरिदिन्छु।
माथि कलरमा गर न, गलामा के यहाँ।
यहाँ बाहिर उता म यसरी फोटो खिच्छु ल।
सर हामी फोटो खिच्नु न।
ओ छोरमा यहाँ छातामा एमनी अटोग्राफ चाहिन्छ।
ल दिदी फोटो अब यो ओट्दैन, यता राख्दैन, थाहा छ? खिचेको खिचेको भएछ त।
नम्बर लिनु भएको छ त 14।
जर्सी नम्बर छ त।
Jersey number 14। Striker. Jersey number 14।
कुन नम्बर लिनु न?
गइहाल्छ।
फुटबल
मेरो टाउकोमा।
ए बाँकी छ।
ए
कहाँबाट आइदियो? अलिकति एउटा सोलुखुम्बुमै 9 साइजको चाहिँ अब भयो भने चाहिँ टुर्नामेन्टहरू होइन, इन्टर स्कुल अरू त हामीसँग प्रायः छ।
9 साइज।
अब एउटा फुटबल चाहिँ हामी अलिक बेसी गेममा आएको छ। त्यहाँ चाहिँ अस्ति हामीले हेरेको चाहिँ मान्छे चिरेर अब त्यो त्यसरी अपग्रेड हुनु पऱ्यो होइन।
हजुर।
त्यो भएर एउटा स्टार्टिङ पोइन्ट चाहिँ अब 11, 12देखि डाइसेक्सन हजुर प्र्याक्टिकलहरू।
ए
बोटनीमा चाहिँ अब विभिन्न प्लान्ट्सहरूको चाहिँ त्यो अब भित्री कुराहरू होइन, अब डिटेलमा जाने। त्यो भएर जस्तै अब मेन त अब पछि एमबिबिएस गर्दाखेरि त सुरुमा +2 साइन्सै चाहियो, त्यो भएर हामीले त्यो त्यो काठमाडौँको जसरी नै
हाम्रो चाहिँ यहाँ बायो मात्रै अहिलेलाई फिजिक्स।
बायोकेमिस्ट्री फिजिक्स प्योर साइन्स हजुर। स्कुलको 3D बच्चाले बनाएको। अनि यसमा चाहिँ अब यो बर्जर भन्नेहरू त्यो अब जस्तै अटोमेटिक सेनिटाइजरहरू त्यो बच्चाले बनाएर हामीले साइन्स एक्जिबिसन गरेको थियो।
ए
अनि यो चाहिँ हामी साल्मी हाइड्रो भन्छ। हाइड्रोमा चाहिँ हामीले विद्यार्थीहरू लगेर त्यहाँ चाहिँ हाइड्रो चाहिँ कसरी चलाउनुहुन्छ त होइन। अब सोलुखुम्बु भनेको त हाइड्रोको चाहिँ स्कोप भएको ठाउँ, यहाँ विभिन्न हाइड्रो छन् होइन।
हजुर हजुर
अब त्यो हाइड्रोहरू कसरी अपरेट गर्छ भन्ने कुरा चाहिँ हामीले विद्यार्थीहरूलाई त्यहाँ लगेर भित्र नै त्यहाँको इन्जिनियरहरूले चाहिँ इन्जिनियर सरहरूले चाहिँ त्यहाँ नै भित्र हामीले सबै अब्जर्भ गरेर यहाँ हामीले चाहिँ एउटा के अरे त्यहाँको रिपोर्ट त्यहाँ बनाएको छ। त्यो चाहिँ फेरि त्यहाँ चाहिँ फन्डिङ अलिकति हाई नै छ।
हजुर
फन्डिङ चाहिँ जस्तै तपाईँको त्यो चाहिँ गुम्बाबाट फन्डिङ हो कि अब गुम्बा त फाइनेन्सियली वेल नै हुन्छ होइन, गुम्बाहरूलाई त फाइनेन्सियल प्रब्लम त परेन, त्यो भएर।
हजुर हजुर। ए यहाँ नि बिस्तारै।
सबै हामी स्टाफ म्याम आउनुहोस्, डक्टर साहब पनि आउनुहोस् न।
स्पोर्ट्स टिचरहरूकै छ म।
ल छोरीहरू बाई बाई। सबैजनालाई।
नमस्ते। ल एकदमै स्वागत छ है जिल्ला अस्पताल
ल खै एकछिन पख्नुहोस् है दिदी, म फोटो खिचिदिन्छु। फोटो चाहियो नि, पख्नुहोस् एकछिन।
हुन्छ, अहिले लाग्नु
हिजो आयो माथि मासतिर ढुङ्गा गएर कोच हुनुहुन्छ आउनु तपाईँ।
हजुर
मम्मी पनि आउनुहोस् न।
मम्मीलाई तपाईँले मम्मीलाई लगाइदिनुहोस्, उहाँ चाहिँ मम्मी।
हजुर अँ सही सही सही।
यो चाहिँ हाम्रो जनरल वार्ड।
सरी गाइज, मैले चाहिँ प्रीति दिदीसँग भ्लग भिडियो बनाउन एकदमै धेरै इच्छा थियो, तर पनि बनाउन सकिनँ है। उहाँ चाहिँ सोलुखुम्बुमा बन्दै गरेको विश्वको सबैभन्दा अग्लो स्थानमा फुटबल ग्राउन्ड बन्दैछ, अनि त्यसमा अवलोकन गर्नको लागि गएर पनि फर्किसक्नुभयो। र हाम्रो चाहिँ क्लबमा प्रोग्रामको तयारी गर्नु परेको कारणले गर्दाखेरि जानु पाइनँ, एकदम धेरै दुःख लागेको छ, तर पनि केही छैन है। हजुरहरूले मेरो भिडियोलाई पुरा हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सबैले नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु।